चौतारीमै दिनभरि पर्खिए निराश हुँदै साँझमा घर फर्किए, आउँछु भन्थ्यौ हिजो अस्तिमा, आजसम्म आएनौ छिट्टै आऊ भेट्नलाई, क्षितिज ज्वारी मेरो बस्तीमा।
नमस्कार। नमस्कार है, नमस्कार। तपाईँलाई पनि लाउनु पर्ने हो के र होइन?
हे तिम्रो साथमा दुनियाँ जितोस् झैँ, दुनियाँ जितोस् झैँ, बदलिँदैन यो माया रे तँ झैँ, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। लेखमा डाँफे बनैमा मजुर, हिरो नम्बर वान हो नि हजुर गोर्खे खुकुरी। लेखमा डाँफे बनैमा मजुर, हिरो नम्बर वान हो नि हजुर गोर्खे खुकुरी। गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। हे मन जित्यो मायाले पहिल्यै नम्बरमा।
वाउ, मन जित्यो मायाले पहिली नम्बरमा होइन?
हजुर।
एकदमै। दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म बाजुरा जिल्लाको बडीमालिका नगरपालिका वडा नम्बर 2 यो चाहिँ माझी गाउँ भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट निकै नै तपाईँहरूको माझ सुन्दर प्रतिभा ल्याउने कोसिस गरिरहेका छौँ।
लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै, लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै। त्यतिखेर हजुर त्यतिखेर त मोबाइल पनि थिएन सर।
धेरै जसो मोबाइल सुन्नुभयो कि रेडियो सुन्नुभयो?
त्यतिखेर मोबाइल पनि थिएन, त्यही रेडियोमा सुन्ने अनि सिक्ने।
रेडियोमा सुन्नुभयो।
फेरि रेडियोमा त कस्तो हुन्छ, एकछिन बज्यो फेरि गइहाल्यो, अझ फेरि त्यो गीत ए मन परेको छ भोलि पनि आउँछ कि भनेर त्यही टाइम हेरेर फेरि रेडियो बोक्दै हिँड्ने गर्थेँ कि मैले पहिला।
आउँथ्यो र भोलिपल्ट पनि?
हजुर, भोलिपल्ट पनि त्यही समयमा जस्तै आधुनिक गीत बजाउने पनि टाइम हुन्थ्यो, लोकगीत बजाउने पनि टाइम हुन्थ्यो नि।
हो, एकदम।
अनि त्यही टाइममा त्यो रेडियो जहाँ गए वन पाखा होइन घाँस दाउरा गए पनि रेडियो बोकेर हिँड्ने त्यहाँसम्मको क्रेज थियो क्या मलाई। सिरीमा सिरी बतासे चल्यो सुसिल्दै मिठो धुन, हो सिरीमा सिरी बतासे चल्यो सुसिल्दै मिठो धुन, चाँदनी रङ्ग धरतीमै हेर जुन चाँदनी रङ्ग पोखेर छायो, धरतीमै हेर जुन झिलिमिली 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 जुनी लियो रात, आऊ सँगै साथी हो नाचौँ एकैसाथ, हे आऊ सँगै साथी हो नाचौँ एकैसाथ।
यतिखेर पनि तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै बहिनी लक्ष्मीलाई माया गर्नुहोला भन्ने आश पनि बोकेका छौँ र माया पनि गर्नुहोला। यतिखेर पनि म बाजुरा जिल्लामा आइसकेपछि यहाँका स्थानीय आफन्तजन, इष्टमित्र लगायत सबैको जमघट भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा सबै आफन्तजनहरू यहाँ चाहिँ आइपुग्नु भएको छ। यहाँ चाहिँ आज बहिनी लक्ष्मीको इन्टरभ्यू लिनको लागि काठमाडौँबाट पत्रकारको टोली आइसकेको छ भनेपछि यहाँका स्थानीय निकै नै खुसीका साथ यो गाउँमा सबैजनाहरू मेलापात गएका, गाउँ काटिरहेका अवस्थामा पनि त्यही नै छोडेर यतिखेर भने बहिनी लक्ष्मीलाई सपोर्ट गर्नको लागि सबैजना यहाँ चाहिँ आइपुग्नु भएको छ। यतिखेर भने लक्ष्मीको घरमै छौँ।
पैया गोडान लाग्या बम्मै झान्या रेलगाडीका पैया गोडान लाग्या, पैया गोडान लाग्या बम्मै झान्या रेलगाडीका पैया गोडान लाग्या, अब छुटन लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या।
अब छुटन लागे पहाडका डाँडाकाँडा। यहाँ चाहिँ एकदमै होइन आग लागि भएर डढेलो लागेर होइन यताउताका डाँडा पनि देखिन्नन्।
हजुर हजुर, एकदमै। धन्यवाद, नमस्ते हजुरलाई पनि। हजुरलाई एकदमै सन्चै छु, हजुर आरामै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? म पनि एकदमै आरामै छु है। त्यति टाढाबाट काठमाडौँबाट तपाईँको गाउँ माझी गाउँमा आज चाहिँ आइपुग्यो। काठमाडौँबाट पत्रकार आउनुहुन्छ भनेर चिटिक्कै बस्नु भएको हो
होइन होइन, त्यस्तो होइन, अब त्यस्तो त होइन।
होइन है?
हजुर।
एकदमै तपाईँको आवाज चाहिँ एकदमै मन परेर क्या हामी चाहिँ काठमाडौँबाट आयौँ होइन। जस मैले चाहिँ वाट्सएपमा सुनेको थिएँ तपाईँको आवाज होइन। सुरुमा तपाईँको आवाज सुनौँ, त्यसभन्दा पछि कुराकानीलाई अगाडि बढाउँला। हस्, हुन्छ?
हस्।
ओके।
हे तिम्रो साथमा दुनियाँ जितोस् झैँ, दुनियाँ जितोस् झैँ, बदलिँदैन यो माया रे तँ झैँ, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
तिमी छौ र यो मनको
यो मुटुको ढुकढुकी चल्छ।
ढुकुढुकी चल्छ है।
हजुर हजुर।
कसले चलाइराखेको छ नि अहिलेसम्म?
कसैले छैन अहिलेसम्म चलाएको छैन,
चलाएको छैन है। चलाउने होला नि अब त, छैन
अब छैन त्यस्तो चलाउने।
है। ओके। आहा, कति राम्रो गीत गाउनुभएको क्या।
धन्यवाद हजुरलाई धेरै धेरै।
कहिलेदेखि यसरी गीत गाउन थाल्नु भएको हजुर?
गीत गाउन त बच्चैदेखि हो, एकदमै बच्चैदेखि गाउँदैछु, अहिलेसम्म गाइरहेको छु। बच्चैदेखिको सपना भनौँ न, स्कुलदेखि नै गाउँथेँ।
सानैदेखि स्कुलमा पनि गाउनुहुन्थ्यो?
हजुर, सानैदेखि एकदमै सानैदेखि स्कुलमा सानैदेखि स्कुलमा गाएर त अहिले यहाँसम्म गाउँदैछु। अब नत्र हामीहरूले म्युजिक चाहिँ सिकेको छैन। त्यो अब यस्तो कसरी हुन्छ भनेपछि चाहिँ हामी चाहिँ मोबाइलमा गीत बजाएर चाहिँ त्यही गीत सुनेर त्यसकै कपी गरेर यत्तिको सिकेको स्कुल टाइमदेखि।
भनेपछि सानैदेखि जस मोबाइलमा सुनिन्थ्यो त्यही अनुसार है।
हजुर, रेडियोमा, मोबाइलमा त्यतिखेर।
धेरै जसो मोबाइल सुन्नुभयो कि रेडियो सुन्नुभयो?
हजुर, त्यतिखेर त मोबाइल पनि थिएन सर। त्यतिखेर मोबाइल पनि थिएन, त्यही रेडियोमा सुन्ने अनि सिक्ने।
रेडियोमा सुन्नुभयो।
फेरि रेडियोमा त कस्तो हुन्छ, एकछिन बज्यो फेरि गइहाल्यो, अझ फेरि त्यो गीत ए मन परेको छ भोलि पनि आउँछ कि भनेर त्यही टाइम हेरेर फेरि रेडियो बोक्दै हिँड्ने गर्थेँ कि मैले पहिला।
आउँथ्यो र भोलिपल्ट पनि?
हजुर, भोलिपल्ट पनि त्यही समयमा जस्तै आधुनिक गीत बजाउने पनि टाइम हुन्थ्यो, लोकगीत बजाउने पनि टाइम हुन्थ्यो नि।
हो एकदम
अनि त्यही टाइममा त्यो रेडियो जहाँ गए वन वन पाखा होइन घाँस दाउरा गए पनि रेडियो बोकेर हिँड्ने, त्यहाँसम्मको क्रेज थियो क्या मलाई त्यो म्युजिकप्रति।
है, एकदमै रेडियोको फ्यान भनौँ।
हजुर, फ्यान।
जस कार्यक्रममा फोन गर्नुहुन्थ्यो कि हुन्थेन? रेडियो कार्यक्रमहरूमा हुन्छ नि, फुलबारी मतलब गुड मर्निङ हुन्छ नि, त्यो कार्यक्रमहरूमा फोन गर्नुहुन्थ्यो कि नै?
अब म हजुर, त्यतिखेर त मोबाइल पनि थिएन सर।
ए सुन्ने मात्र, अरूले फोन गरिरहेको सुन्ने है।
सुन्ने मात्रै। हजुर हजुर हजुर, अरूले फोन गर्दाखेरि ए यो गीत भनिदिए पाए हुन्थ्यो है म सिक्थेँ भन्ने हुन्थ्यो। कुनै कुनैले त त्यही गीत पनि भनिदिन्थे, अनि त्यही बोक्दै हिँड्ने, सुन्दै हिँड्ने, गाउँदै हिँड्ने, त्यही गर्थेँ।
भनेपछि त सानो छन्ती होइन, रेडियोमा पनि मस्तै गीत सुनियो है, त्यसभन्दा पछि स्कुलमा पनि गाउन थालियो।
हजुर हजुर हजुर।
जो स्कुलमा केही पुरस्कार पाएको छ कि छैन?
म स्कुलमा चाहिँ गाउँदाखेरि चाहिँ हाम्रो म्यामहरूलाई होइन, हाम्रो सरहरूलाई मनपर्ने गीत ल ल स्कुल क्लास टाइममा हुँदा ल यो गीत गाऊ यो गीत गाऊ भन्ने जुन गीत छ म उहाँहरूको लागि गाउँछु, किनकि उहाँहरू मेरो पढाउने टिचरहरू, मेरो सर म्याडमहरू जुन मलाई क्लासहरूमा अथवा शुक्रबारको कार्यक्रम हुन्थ्यो त्यसमा कुनै ठाउँमा अथवा हाफ टाइमको बेलामा ल गाउन एकदमै मन पराउने अनि राम्रो गाउँछ भनेर माया गर्ने, ल यो गीत गाऊ त नानी तिम्रो यस्तो राम्रो सुनिन्छ भन्ने गीत म उहाँको लागि थोरै एक टुक्का सुनाइदिन्छु।
ओके।
लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै। यो गीत चाहिँ एकदमै मन पराइदिनुहुन्थ्यो। अहिले पनि यो इन्टरभ्यू आएपछि उहाँहरूले एक दिन हेर्नुहुन्छ, मिनबहादुर कार्की सर, उहाँलाई धेरै सम्झिन्छु। उहाँले यो गीत गाऊ भन्नुहुन्थ्यो। हाम्रो कलु केसी म्याडम हामीलाई पढाउने, उहाँले पनि यो गीत गाऊ भन्नुहुन्थ्यो। एकदमै खुसी लाग्छ र उहाँहरूको लागि गाइदिएको सुन्नुहुन्छ होला।
भनेपछि स्कुलमा जे होस् पुरस्कार त पाइएन, त्यसरी प्रतियोगितामा भाग लिनुहुन्थ्यो कि हुन्थेन त्यतिखेर?
त्यतिखेर लिन्थ्यौँ, प्रतियोगितामा लिन्थ्यौँ,
के जित्नु भएको थियो?
पैसा दिन्थे त्यतिखेर।
कति थाहा छ? खुलाउनु मिल्छ?
त्यतिखेरको 500 पनि अहिले त 10-20 हजार हुन्थ्यो होला।
हजार हो है।
हजुर, कति ठाउँमा हजुर पाउँथेँ मैले।
जस 500 रुपियाँ पाउनुभयो। कुन गीत गाउनुभएको थियो त्यतिखेर थाहा छ, याद छ?
याद छ त्यो गीत।
ल ओके।
मोटर गाडी चल्दन गरी झिलमिल बत्ती बल्दन गरी, मोटर गाडी चल्दन गरी झिलमिल बत्ती बल्दन गरी, भोर भोर उडी गई चरी भेरी नदी पर, सहर जान्या लाग्यो रहर, हो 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 हो, सहर जान्या
सहर जाने लाग्यो रहर। सहर जानुभएको छ कि नै?
सहर त गएको छु।
धेरै साथीहरूले त्यतिखेर स्कुलमा पनि साथ सपोर्ट चाहिँ गरिराख्नुहुन्थ्यो।
जतिखेर पनि पढ्ने बेलामा पनि अब कुनै क्लासमा सरहरू आयो भने त्यो विषय सिद्धिहाल्यो भने गीत गाउन लगाइहाल्ने कि एकदमै एकदमै सपोर्ट गर्ने साथीहरूले पहिल्यैदेखि है, एकदमै राम्रो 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 भन्दै भन्दै एकदमै माया गर्ने, सपोर्ट गर्ने एकदमै गर्नुहुन्थ्यो।
ए यति राम्रो तपाईँ गीत गाउनुहुन्छ होइन, सानैदेखि गीत गाउन थालेको पनि भन्नुभयो। अनि चाहिँ यस्तो मिठो गीत गाउने मान्छे होइन, यो चाहिँ बाजुराको यो यति विकट ठाउँमा गुम्सिएर बस्नु परेको छ होइन, किन नि त्यस्तो बाहिर कुनै माध्यम नपाएर नजानु भएको कि केही समस्याले गर्दाखेरि नजानु भएको के हो खास न कारण?
अब त्यो चाहिँ के भन्दाखेरि त्यही हो, आर्थिक स्थिति कमजोर भएर होइन। अब बाहिर होइन त म यहाँ बस्दिनँ, काठमाडौँ पनि बस्छु होइन, काठमाडौँ जान्छु फेरि यहाँ पनि आउँछु, तर उता बस्न अहिले एकदमै गाह्रो भयो। जबहरू पनि जब गर्थेँ मैले पहिला होइन, स्कुलमा डिसेबल बच्चाहरू हुन्छ नि त्यहाँ, त्यो ठाउँमा काम गर्थेँ।
ए
त्यो ठाउँमा फेरि म यता घर आउनु पर्यो, फेरि त्यो काम छुट्यो। अनि त्यसपछि धेरै स्ट्रगल गरेँ मैले होइन, चिया बेच्ने काम गरेँ। त्यही म्युजिकको लागि कतै ठाउँ हुन्छ कि कुनै अथवा कुनै केही माध्यमले पनि म यहाँ काठमाडौँ बस्यो भने केही गर्न सक्छु कि भन्ने आशले चाहिँ यति गल्ली गल्लीमा चिया बेचेँ, रोड रोडमा चिया बेचेँ, गाडी गाडीमा गएर चिया बेचेँ। मैले भिडियो फेसबुकमा पनि हालेको छु। मैले यस्तो स्ट्रगल गर्दैछु त्यो कि म्युजिकको लागि मेरो सपना पुरा गर्छु कि भनेर एकदमै गरेको थिएँ, तर भएन।
तर चाहिँ सपना पुरा भएन,
अनि अहिले त चिया कसैले खाएन, अनि त्योभन्दा घरमै आएर बस्दा राम्रो हुन्छ। अब उता के गर्नु, काम छैन केही छैन, अब बस्न पनि कोठा भाडा तिर्न पनि एकदमै गाह्रो भयो, अनि यहाँ आएर बसेको। अनि।
गाउँमा आएर बस्नु भएको छ।